अबोर्सन गर्न जाने बेलामा उसको भान्जी लिएर गएको छ है। अहिले उसको फ्यामिलीले हामीलाई अबोर्सन गराएको थाहा छैन भनिरहेको छ होइन।
हजुर, दुवैजनाको सहमतिमा चाहिँ बच्चा एबर्सन गराएको पेपर यो छ, हामीले स्क्रिनमा पनि राखिदिनेछौँ। यो अहिले देख्नु भएको छैन भनेपछि प्रमाणहरू
सँगै बसिसकेर स्वास्नीकै रूपमा बसेको थिएँ नि त म, पैसा थिएन भने उसले मलाई डान्स बारमा नाचेर पैसा कमाएर लिएर भनेर किन भन्छ त?
किन भन्थ्यो, यो पनि भयो एउटा प्रमाण, यो पनि भयो। र अर्को कुरो, जुन 10 महिनासँगै बसिसकेपछि एकचोटि मात्रै तपाईँले बच्चा एबर्सन गराउनु भयो कि त्योभन्दा पछि पनि छ?
हजुर, एकचोटि मात्र हो।
त्यही हुनुहुन्छ भने पनि उहाँलाई छिटोभन्दा छिटो एउटा चेलीलाई एबर्सन गराएर आज लिभिङ टुगेदरमा बसिसकेपछि घरमा ससुराल पक्षबाट ज्वाइँ मानेर टिकाटालो गरिसकेपछि
सँग बस्नु, लिभिङ टुगेदरमा बस्नु मेरो गल्ती थियो। अबोर्सन गराउनु किनभने के पनि नबुझेको मान्छे थिएन, सबै कुरा बुझेको थिएँ। त्यो जानी जानी गराउनु त्यो मेरो मिस्टेक। डकुमेन्टमा भएको नाम भीम बस्ताकोटी हो होइन। उसलाई साथीहरूले चिन्ने सुरज बस्ताकोटी भनेर चिन्छ र फेसबुकमा उसको नाम रिजन बस्ताकोटी छ।
भनेपछि तिन तिनवटा नाम, रियल नाम एउटा, साथीभाइले चिन्ने नाम एउटा।
तिनवटा नाम छ किनभने हजुर, छोरी, कसैको बुहारी, कसैको श्रीमती, सबजनालाई उसले लुटेको छ नि त। त्यो हुँदाखेरि अब म बाहेक अरू कुनै पनि केटी नफसुन् त्यही चाहन्छु कि मैले उहाँलाई पनि उसले मलाई बार बार भन्यो फेरि काम पुग्छ है, घरमा आउने भए चुप लाएर आउनु, अहिलेसम्म केही पनि बिग्रिएको छैन, मैले काहीँ कसैलाई केही भने पनि छैन, घरमा आउनु भनिसकेपछि राति 1 बजे आयो क्या।
त्यही चाहनुहुन्छ।
कस्तो अवस्थामा आयो भने रक्सी खाएर खुट्टा पनि टेक।
को छ हाम्रो समाजमा अनि हाम्रो देशमा अहिले यतिखेरको समयमा हेर्ने हो भने श्रीमान श्रीमती बिचमा खटपट अनि श्रीमानले श्रीमती छाड्ने, श्रीमतीले श्रीमान छाड्ने भन्ने विषयमा विभिन्न विषयवस्तु सामाजिक सञ्जालमा आइरहेको बेला आज पनि फेरि यस्तै एउटा विषयवस्तु लिएर उपस्थित भएका छौँ। अहिले के मान्छेबाट मान्छेको विश्वास हटिसकेको हो त, या माया एउटा सिर्फ खेलबाडको लागि मात्रै युज गरिएको हो? अहिले यहाँ माया गर्नलाई न त धन सम्पत्ति न त उसको हरेक कुरा बुझेर माया गरिन्न। यहाँ त माया त एकैछिनमा हुन्छ अनि त्यो माया भोलि बिहान त्यो मायाले यति धेरै पीडा दिएर जान्छ कि रुनु न हाँस्नु या त ओकल्नु या निल्नु बनाएर जान्छ। आज पनि उमेर धेरै भएको छैन, उमेर सानो छ, तर आज माया बस्यो, माया बसिसकेपछि लिभिङ टुगेदरमा बसिसकेपछि अझै पनि हाम्रो यो सम्बन्धलाई सबैलाई सामान्य रूपमा जिउन सक्ने र सामान्य रूपमा पचाउन सक्ने हिसाबले अगाडि सम्बन्ध बढाउनुपर्छ भनेर केटी पक्षको घरबाट छोरी र ज्वाइँ भनेर टिका टालो पनि गरिदिनु भयो। तर आज टिका टालो गरिसके तापनि त्यो भाग्ने मान्छेलाई भने त्यो टिका टालोले रोक्न सकेन। आज जुन श्रीमती अथवा जुन महिलाले उनलाई सहारा दिइन्, आज उनीलाई नै रुवाएर अनि तडपाएर ऊ भागेर कता गयो कसैलाई पनि थाहा छैन। अब जे जस्तो भइसके पनि मैले माया गरेको मान्छे हो, मैले माया गरेकै थिएँ, तर अब भने म उसलाई छोड्नेवाला छैन भनेर उसको फोटो नाम सबै सार्वजनिक गरेर उसलाई सकेसम्मको कारवाही होस् भनेर आज एकजना पीडित महिला हामीसँग आउनुभएको छ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज यस्तै एउटा गुनासो सहितको विषयवस्तु लिएर उपस्थित भएका छौँ। सुरुमा म मेरो साथमा आज आउनुभएको पीडितको हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छौँ। हामीले उहाँको उमेर सानो छ, भोलि बिहान उहाँले अरू पनि घरबार अथवा अन्य कुनै कामहरू हुन्छन्, त्यो भएर उहाँको अनुहार हामीले सार्वजनिक गरेका छैनौँ र उहाँको नाम ठेगाना पनि सार्वजनिक गर्ने छैनौँ। तर जुन केटाले आज उहाँलाई धोका दिएर गएको छ उसको भने नाम फोटो सबै कुरो सार्वजनिक गर्नेछौँ। सुरुमा म उहाँलाई थोरै कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
कति भयो, के भएको थियो, छोटकरीमा सबैले बुझ्ने गरेर भनिदिनु त।
यस्तो थियो, अब हामी नर्मली 10 मन्थ बस्यौँ होइन। 10 मन्थमा चाहिँ अहिले ऊ चाहिँ मङ्सिरको 23 गते बिहान स्कुटर पास गर्न जान्छु भनेर गएको मान्छे अहिलेसम्म अत्तोपत्तो छैन।
अत्तो पत्तो छैन।
हजुर,
माया बसेर नै तपाईँहरूसँगै बस्ने निर्णय लिनुभएको हो?
यस्तो थियो, माया बसेर भन्दा पनि यस्तो थियो, म अफिस गरेर बसिरहेको थिएँ। मैले अफिसको जति पनि एडहरू हुन्थ्यो मैले आफ्नै आइडीबाट अपलोड गरिरहेको थिएँ। उसले म्यासेज गर्यो, त्यसमा चाहिँ के भनेर गर्यो भने मेरो एउटा बहिनीलाई रिसेप्सनमा जब चाहियो भन्यो।
अच्छा।
त्यहाँबाट पछि ल ठिकै छ अफिसमा कन्ट्याक्ट गर्नु भनेर मैले नम्बर छोडिदिएँ मैले म्यासेजमै। त्यहाँबाट पछि खासै कुरा हुँदैन थियो। अनि मैले असारतिर नम्बर छोडेको होला, भदौतिर उसले मलाई फोन गर्यो। एकचोटि फोन गरेर भेटौँ भन्यो। त्यो बेला म अलिकति अब अफिसकै कामले बिजी थिएँ, म अहिले भेट्न भ्याउँदिनँ भने। त्यहाँबाट पछि उसले असोजतिर पनि गरेको रहेछ, त्यो बेला मैले रिसिभ गरेन। मङ्सिरको 1 गते कल गरेको थियो, मङ्सिरको 1 गते पनि म मन्दिर गइरहेको थिएँ, म भेट्न भ्याउँदिनँ भने। त्यहाँबाट पछि सामान्य फेसबुकमा हाई हेलो हुन्थ्यो। त्यो भइसकेपछि जनवरी फर्स्टमा भेट्ने कुरा भयो, डिसेम्बर लास्टमा भनौँ न। अनि भेट्ने कुरा भइसकेपछि अब त्यो डिसेम्बर लास्टमा पनि धेरै अगाडि कुरा भएको थियो, त्यहाँबाट पछि कुरा भएको थिएन। मेरै एकजना स्टाफको बर्थडे पार्टीमा मैले बर्थडे पार्टी थियो, हामी त्यसको लागि नर्मली 10-12 जना हामी अफिस स्टाफ सबै गएर सेलिब्रेट गर्दै थियौँ। त्यही बेला उसको राति 7 बजीतिर कल आयो मलाई, भेट्ने भनेको होइन भनेर कल आयो। त्यति भइसकेपछि ल ठिकै छ, हामी यस्तो यस्तो कारणले हामी 10-12 जना यहाँ छौँ, आउने भए यहाँ आउनु भने मैले। त्यो भनिसकेपछि ऊ ल ठिकै छ म आउँछु भनेर ऊ एउटा केटी लिएर आयो त्यहाँ पनि होइन। त्यहाँ त्यति भइसकेपछि हामी त्यहीँ बर्थडे सेलिब्रेट गऱ्यौँ। बर्थडे सेलिब्रेट गरिसकेपछि उनीहरू दुईजना गए, त्यहाँबाट निस्के। निस्किसकेपछि 12 बजे 12 बजिसकेको थियो। हामी 12 जना थियौँ हाम्रो ग्रुपको अफिस स्टाफ, हामी सबै ग्रुप नै थियौँ। त्यति भइसकेपछि हामी त्यहीँ बस्यौँ। त्यति भइसकेपछि ऊ त्यो बिच त्यहाँबाट पछि ऊ घरमा गएछ होइन। घरमा गएर आइसकेपछि मसँग भेट भयो उसको, भेटौँ भन्यो, भेट भयो। भेट भइसकेपछि यो डिसेम्बर लास्ट पछि त्यसको एक हप्तापछि होला है, पुसको लास्ट इयरको पुसको 25-26 गते होला। अनि भेट भयो। भेट भइसकेपछि उसको चाहिँ कस्तो रहेछ भने ह्याबिट त्यो इमोसनल ब्ल्याकमेल गर्ने पहिलादेखि नै। अनि मलाई उसको यति धेरै दुःखहरू सुनायो कि त्यो भइसकेपछि म एकदमै त्यो माया भन्दा नि दया लागेर उठाएको मैले चाहिँ होइन। अनि ल ठिकै छ, अब म भनेको दुइटा दुइटा अफिस चलाएर बसिरहेको थिएँ, 2-4 हजारको लागि मलाई कहिले पनि आपत्ति थिएन त्यो बेलामा। अनि त्यो भइसकेपछि ल ठिकै छ, उस पनि यतिको दुःखमा रहेछ, यति भइसकेपछि यतिको केटासँग ठिकै हुन्छ भन्ने कुरा भयो। कुरा हुँदै गयो। भइसकेपछि उसले मलाई बिचमा के भनेर म्यासेज गर्यो भने तेरो र मेरो कुरा घरमा दिदीसँग कुरा हुँदैछ, आज मलाई घर जान लेट हुन्छ भन्यो। ल ठिकै छ भने मैले होइन। त्यति भइसकेपछि कुरा हामी बिच कुरा अगाडि बढ्दै गयो। त्यो 20 दिनमा अब माघको 5 गतेदेखि म उहीसँग बस्न थालेँ के, किनभने उसको त्यो हुन्छ नि इमोसनल ब्ल्याकमेल भनौँ, उसको त्यो टाइपको रहेछ।
हजुर,
तर मलाई चाहिँ अट्याचमेन्ट भयो नि त त्यो कुराहरू, उसको पीडाहरू त। त्यो भइसकेपछि म 5 गतेदेखि उहीसँग बसेँ, माघको 5 गतेदेखि होइन।
माघको 5 गतेदेखि। उहाँको नाम खुलाउन मिल्छ भने उहाँको नाम चाहिँ
हजुर, मजाले मिल्छ। उसको डकुमेन्टमा भएको नाम भीम बस्ताकोटी हो होइन। उसलाई साथीहरूले चिन्ने सुरज बस्ताकोटी भनेर चिन्छ र फेसबुकमा उसको नाम रिजन बस्ताकोटी छ।
भनेपछि तिन तिनवटा नाम, रियल नाम एउटा, साथीभाइले चिन्ने नाम एउटा, फेसबुकमा एउटा।
तिनवटा नाम छ किनभने हजुर हजुर हजुर, तिनवटा नाम छ उसको चाहिँ।
भनेपछि अब यति हुँदा हुँदै अब उहाँले चाहिँ के भनेर जानुभयो? सुरुमा स्कुटी पास गर्न जान्छु भनेर निस्किनु भयो।
हजुर हजुर, मङ्सिरको 23 गते बिहान म सुति नै रहेको थिएँ, किनभने भर्खरै रुम सिफ्ट भएको थियौँ हामी यता। अब त्यो रुमहरू मिलाउँदाखेरि थकाइ लागिरहेको थियो, म सुति नै रहेको थिएँ बिहान। अनि बिहान ऊ उठेर रेडी भइसकेको रहेछ, मलाई थाहा छैन। अनि मेरो फोनबाट उसले मेरो फोन चार्जमा हालिरहेको रहेछ, सबै त्यो प्रमाणहरू डिलिट गर्दै रहेछ क्या, उसँग भएको फोटोहरू, उसको आफन्तको नम्बरहरू, फेसबुकमा भएको आफन्तहरू सबलाई ब्लक गरिरहेको रहेछ। अनि म उठेँ, उठिसकेपछि म मेरो बेड छेउमा आयो ऊ। आइसकेपछि अनि आज बाहिर बेस गरी चिसो छ, बाहिर ननिस्के है भन्यो। अनि ओके भने मैले। ल म स्कुटर पास गर्न जान्छु, खाना बनाएर खा भन्यो। ल ठिकै छ भने मैले। अनि खाजा खान पैसा चाहिन्छ होला नि रे। चाहिन्छ नि, किन चाहिँदैन भने 1000 रुपियाँ निकालेर दियो उसले। 1000 रुपियाँ निकालेर दिइसकेपछि 1000 रुपियाँ त मैसँग छ, चेन्ज भइदिनु भने 300 निकालेर दियो। 300 दिइसकेपछि एक दिन खाजा खान नि यत्रो पैसा चाहिन्छ त, 100 रुपिस भए पुगिहाल्छ नि भने मैले यसरी नै। अनि होइन भरे भोलिलाई नै हुन्छ नि राख्न भनेर गएको मान्छे के। त्यहाँबाट पछि मैले नि उसलाई वास्ता गरेन नि त, अब स्कुटर पास गर्न गएको मान्छे। अनि म चुप्प लागेर बसेँ। अनि 1 बजे मैले खाना बनाएँ। खाना बनाइसकेपछि खाना खानु अगाडि उसले खायो कि खाएन भनेर फोन हानेँ मैले, मोबाइल स्विच अफ थियो। ए किन अफ गरेछ भनेर मैले खानासाना खाएँ। खाना खाएर कपडा धुन छिर्दाखेरि 2:30 बजीतिर उसले 3 चोटि कल गरेको रहेछ। अनि ए किन कल गरेछ भनेर पछि हेर्दाखेरि मैले कति कल गरेँ, त्यहाँबाट छैन कन्ट्याक्ट।
त्यहाँबाट कन्ट्याक्टलेस अहिलेसम्म कन्ट्याक्टमा आउनु भएन।
छैन छैन छैन। अनि उसको ह्याबिट कस्तो छ भने उसले आफ्नो नामको सिम चलाउँदैन, किनभने मैले रुम सिफ्ट गर्दाखेरि मात्र थाहा भएको उसँग सिम भन्नु हो भने एक मुठी जति सिम छ के उसँग, त्यही सिम मध्येमा कुन चलाइरहेको छ होइन।
ए
उसले आफ्नो नामको भनेको दुइटा थियो होइन, एउटा चाहिँ मैले तिहारमा भाँच्दिएँ उसको सिम, किनभने त्यही सिमको कारण धेरै नै झगडा भएको कारणले मैले त्यो सिम भाँच्दिएँ। र त्योभन्दा अगाडि पनि उसको त्यो एक्स्ट्रा सिमहरू धेरै नै युज गर्थ्यो के।
भनेपछि अब उहाँको बारेमा तपाईँले सँगै बसिसकेपछि धेरै कुराहरू बुझ्ने प्रयास गर्नुभयो कि भएन?
यस्तो हो उसँगको मैले धेरै कुरा चाहिँ कहिले बुझेँ भने वैशाख पछि, वैशाखमा चाहिँ बुझेँ क्या उसको कस्तो थियो भने उसँगै बसेँ म होइन, सँगै बसिसकेपछि कस्तो थियो भने उसको चाहिँ त्यो ह्याबिट नै त्यही हो कि या के हो, उसको क्यारेक्टर नै त्यस्तै होला सायद, त्यो मलाई थाहा भएन होइन। एकदमै प्रेसर दिने, मेन्टली प्रेसर एकदमै दिने होइन। कस्तो कस्तो खालको प्रेसर दिएँ भने हार्डवर्क गर्न जानु पऱ्यो, ल दिनभरि त तेरो अफिस छ मैले माने, राति डान्स बारमा नाच्न जान, यो टाइपको थियो उसको कुराहरू होइन।
हजुर।
अनि त्यो भइसकेपछि अब कसैले पनि कसै एउटा राम्रो श्रीमान हो भने त जब त गर्न दिँदैन भने राति डान्स बारमा नाच्न जा भनेर कसले भन्न सक्छ? उसले मलाई सधैँ त्यो भन्थ्यो होइन। यो मैले भने तपाईँको कल्चरमा होला, मेरो कल्चरमा छैन, मलाई नपुगेको छैन, म यसरी राति नाइट ड्युटी गर्न सक्दिनँ, राम्रो ठाउँमा भए पनि ठिकै हो होइन। नर्मली होटेल लाइनमा काम गर्नेहरूलाई कसैले पनि राम्रो नजरले हेर्दैन, त्यो हुँदाखेरि म नाइट ड्युटी चाहिँ गर्दैन नै भन्थ्यो कि, किनभने म दुइटा दुइटा अफिस चलाएर बसिरहेको थियो, मजाकै इन्कम थियो त्यो बेला, मलाई गाह्रो थिएन नि त घर चलाउन भने म किन नाइट ड्युटी गर्न जानु? उसको काम केही पनि थिएन यो बिचमा है।
हजुर।
अनि त्यहाँबाट पछि उसको यस्तै मेन्टल प्रेसर अति नै भइसकेपछि एक दिन मैले चाहिँ ओभरडोज खाइदिएँ, यो चैतको लास्टतिर कुरा होइन। त्यो बेला पनि म 4 दिन आइसियुमा बसेँ। अनि 4 दिन आइसियुमा बसिसकेर घरमा लगेँ, घरमा लगेर जम्मा म 1 विक जति राम्रोसँग बसेँ, अलिक सन्चोले बसेँ। त्यहाँबाट फेरि अब त्यही हो प्रेग्नेन्सीको कुरा आयो त्यहाँनिर होइन। अब पेटमा बच्चा आयो, पेटमा बच्चा आइसकेपछि राख्ने कुरा थियो, पहिला राख्ने कुरा थियो। उसले को कोसँग सजेस्ट लियो, उसको साथीसँग नि लिएको रहेछ, अस्ति भर्खर उसले बोलेको छ, मैले रेकर्ड गरेर राखेको छु होइन, उसँग नि सजेस्ट लिएको रहेछ। अब उसँग अबोर्सन गर्न जाने बेलामा उसको भान्जी लिएर गएको छ है, अहिले उसको फ्यामिलीले हामीलाई अबोर्सन गराएको थाहा छैन भनिरहेको छ होइन।
हजुर।
अनि त्यो भइसकेपछि अब एकदमै मलाई गाह्रो भइरहेको थियो, म उठ्न पनि नसक्ने अवस्थामा थियो होइन। अनि ल ठिकै छ, मैले कति धेरै रिक्वेस्ट गरेँ उसलाई, मानेन। नमानिसकेपछि मैले यतिसम्म भने मात्र मलाई 2 वर्षको टाइम दिनु, कसरी कमाउनुपर्छ म आफै कमाउँछु, 2 वर्षपछि यो बच्चा 2 वर्षको भइसकेपछि म आफै बाहिर जान्छु, तपाईँले केही पनि गर्नु पर्दैन भन्दा पनि अहिले हामी सेटल भइसकेका छैन, राख्न सक्दैनौँ, यस्तै हो भने तँ बस, म छोडिदिन्छु भनिसकेपछि अब मेरो फ्यामिलीसँग एक त थाहा छैन मेरो फ्यामिलीलाई होइन, अर्को कुरा उसले छोड्यो भने त म त रुमभित्र कुहिन्छु, त्यो भइसकेपछि त अब मैले त मान्नै पर्यो। त्यो भइसकेपछि उसले अबर्सन पनि गरायो, ओके मैले अबर्सन पनि गरेँ होइन। त्यति गरिसकेपछि अबर्सन स्याटरडे उसले मेडिसिन खुवायो मलाई, स्याटरडे र सन्डे उसले मलाई राम्रैसँग राख्यो होइन। मन्डे उसले मलाई कुटेर भाग्यो है, मन्डे कुटेर के कुरामा भने अब त्यो अब एकदमै त्यो अबोर्सनको पेन भइरहेको थियो, राम्रोसँग निन्द्रा लाग्दैन थियो।
कुटेर के कुरामा चाहिँ?
अनि मैले उसैको फेसबुक चलाएर बसेको थिएँ। म उसलाई भेटिसकेपछि मैले घर जोगाउन भनेर यतिसम्म गरेँ, मेरो पुरानो सिम मैले फालिदिएँ है, किनभने होला कुनै साथीको फोन आउला हाई हेलोले पनि घर किन बिगार्नु भनेर मैले सिम फालिदिएँ। मैले आफ्नो फेसबुक युज गर्दिनँ थिएँ, उसलाई राम्रोसँग थाहा छ होइन। त्यो भइसकेपछि उसैको फेसबुक हेरिरहेको थिएँ, राति 1 बजे एउटा केटीको फोन आयो क्या। फोन आइसकेपछि मैले फोन काटेर म्यासेजमा कुरा गरेँ। अनि म्यासेजमा कुरा गरिसकेपछि म सोमबारको दिन बिहान नुहाउन गएर त्यस्तै 11 बजीतिर नुहाउन गएको थिएँ होला है। अनि 11 बजीतिर नुहाउन गएँ। अनि नुहाउन गइसकेर भित्र छिर्दाखेरि त्यो म्यासेज चेक गरेर कालो र निलो भएर बस्यो क्या ऊ। अनि मैले के भयो किन फोन दिनु त भन्दाखेरि तेरो बाउको हो र भनेर उसले लात्ती हान्यो क्या। अनि जहाँ यहाँ अब मेरो किनभने फागुनमा पनि मेरो एक त पाठेघरको प्रब्लम नै थियो होइन, फागुनमा पनि म हस्पिटलाइज नै भएर एकदमै गाह्रो भइरहेको थियो, त्यही माथि चैतमा पनि हस्पिटलाइज नै भएँ, झन् त्यही माथि अबोर्सन गरेको पेन भइरहेको थियो। त्यहीँनिर लात्तीले हान्यो होइन, कुटेर भाग्यो ऊ। अनि भागिसकेपछि कुरेर बसेँ म, आएन। नआइसकेपछि मैले राति 10-11 बजीतिर फोन गरेँ। फोन गर्दाखेरि के भन्यो भने ल ठिकै छ, तपाईँले अब मेरो फ्यामिलीसँग कन्ट्याक्ट छैन, कोही छैन, कसैले हेर्दैन भनेर हेप्नु भएको होला। मैले एकचोटि मात्र मेरो दाईहरूलाई बोलाइदिएँ भने फेरि काम पुग्छ है, घरमा आउने भए चुप लाएर आउनु, अहिलेसम्म केही पनि बिग्रिएको छैन, मैले काहीँ कसैलाई केही भने पनि छैन, घरमा आउनु भनिसकेपछि राति 1 बजे आयो क्या। कस्तो अवस्थामा आयो भने रक्सी खाएर खुट्टा पनि टेक्न सक्ने अवस्था थिएन उसको। अनि आइसकेपछि मैले कुरा गरेँ, के गर्न खोजेको, चित्त बुझाएको छैन कि किन यस्तो गरेको भन्दाखेरि मरे काटे बोल्दैन के, किनभने दुःख दिएर गइसकेपछि त उसले बोल्न सक्नु पऱ्यो नि त। ल कुट्यो अरे, कुट्नलाई कुट्यो अरे, कुटिसकेपछि भाग्नु किन? त्यो त जुनसुकै केटीले पनि शङ्का गर्ने ठाउँ हुन्छ नि, भागिसकेपछि त भाग्नु किन? अनि के गर्न खोजेको भन्दाखेरि मरेकाटे बोल्दैन। ल ठिकै छ, नबोल्ने हो भने तपाईँलाई नै मारिदिन्छु, म पनि मर्छु भनेर मैले ग्यास खोल्न लागेँ क्या, किनभने उसलाई मैले त्यो तर्साएको थिएँ नि त। अनि बोलिसकेपछि त झगडा भयो नै होइन। झगडा भइसकेपछि बिहान 4 बजिसकेको छ क्या, किनभने ऊ 1 बजे आएको छ, 1 बजे आएर नि मैले उसलाई 1 घन्टा जति त कुरा गर्न नै खोजेँ, ऊ बोलेन। अनि त्यो भइसकेपछि 4 बजिसकेपछि उसको दिदीलाई बोलायो उसले, उसको दिदी आउनुभयो। उसको दिदी आउनु भइसकेपछि किन यस्तो हुन्छ नि, के कारणले यस्तो भयो भन्नेपट्टि लाग्नु भएन क्या उहाँ, नन स्टप मलाई एकहोरो गाली गर्नुभयो होइन।
त्यति हुँदा नि मैले एक वचन केही पनि भनिनँ, म चुप्प लागेर रोएरै बसिरहेँ होइन। एक वचन केही पनि भएन। 4 बजे उहाँले आफ्नो भाइ च्यापेर लिएर जानुभयो है।
भनेपछि अब यो कुटपिट हुने भनेको त्योभन्दा पहिला पनि तपाईँहरू बिच झगडा परेपछि उहाँले हात हाल्ने कुटपिट गर्ने गर्नुहुन्थ्यो कि त्यो दिन मात्रै त्यस्तो भएको?
पहिला थिएन, पहिला झगडा हुन्थ्यो। उसले कस्तो हुन्थ्यो भने उसले मेन्टली प्रेसर एकदमै दिन्थ्यो होइन, हात हालेको थिएन। उसले हात हालेको त्यो दिन फर्स्ट दिन थियो कि।
अब तपाईँको दुवै फ्यामिलीलाई थाहा थियो तपाईँहरू सँगै लिभिङमा बसिराख्नु भएको छ भनेर दुवै फ्यामिलीलाई थाहा थियो कि थिएन यो कुरा?
यस्तो थियो, त्यो बेलासम्म थाहा थिएन। त्यो बेला थाहा थिएन भन्नाले होइन, चैतमा म हस्पिटलाइज भइसकेपछि आइसियुमा हुँदाखेरि उहाँले मेरो दाइलाई फोन गर्नुभएछ होइन। मेरो दाइ मेरो फ्यामिलीलाई फोन गरिदिनु भएछ। अनि फ्यामिलीलाई फोन गर्दाखेरि उसको साथीकोबाट उठाएर लिएर आएको भन्नुभएछ होइन। अनि तैँसँग बसेको छ भनेर मेरो दाइहरूले भन्दाखेरि तँसँग के प्रमाण छ भनेर न्यु खोजेछ। हामी केही पनि गर्न सक्दैनौँ, हामीले त साथी चाहिँकोबाट फोन आएर हामीले यसरी उठाएर ल्याइदिएको मात्र हो, हामी केही पनि जिम्मा पनि लिन सक्दैनौँ, उपचार पनि गर्न सक्दैनौँ, तिमीहरूसँग के प्रमाण छ भनेर मेरो दाइलाई भन्नुभएछ। मेरो दाइ त्यति भइसकेपछि त मेरो दाइसँग त प्रमाण छैन, चुप्प लागेर बस्नुभयो होइन। बसिसकिसकेपछि इमर्जेन्सीबाट रिपोर्ट त आयो नि, रिपोर्ट आइसकेपछि म त सिलवाल थिएँ, रिपोर्ट आयो सङ्गीता बस्ताकोटी भन्नेको।
आयो आयो।
बल्ल मेरो दाइले प्रमाण पक्रिनु भयो नि, प्रमाण पक्रिसकेपछि ल बहिनी ल गइसकेको छ। अब नेपाली सोसाइटी अनुसार हेर्ने हो भने त पहिला गएकै त भनिन्छ नि त्यसलाई होइन, गइसकेको छ, हामी मरे पनि बाँचे पनि हामी वास्ता गर्दैनौँ, सक्यो हाम्रो, जे गर्नु छ तेरो जिम्मेवारी हो, उपचार गर्छस् मार्छस् जे गर्छस् गर, भोलि चौकीमा कुरा हुन्छ भनेर दाइ निस्किनु भएछ। दाइ निस्किसकेपछि बल्ल उनीहरूले फोन गरेर हामी नै उपचार गर्छौँ, हामी नै लिएर जान्छौँ भनेर अनि त्यो टाइपले चाहिँ लिएर जानुभएको रहेछ के।
अब तपाईँहरू सँगै बसिसकेपछि आफ्नो परिवार र उसको परिवारलाई बुझ्नुपर्ने, तपाईँले पनि अलिकति पढे लेखेको हुनुहुन्छ, यो कुरामा तपाईँले विश्वास गर्नु भएन भोलि बिहान केही प्रब्लम आउन सक्छ, त्यही भएर सबैसँग कुरा गरौँ, सबैलाई भनौँ हाम्रो सम्बन्ध बारेमा, त्यो सोच्नु भएन?
हजुर हजुर, यस्तो थियो है। अब कस्तो थियो भने वैशाखमा अब हो म माघदेखि बसेँ है मैले, किनकि त्यसरी बस्नु मेरो मिस्टेक हो, त्यो म स्वीकार्छु है, किनभने हाम्रो समाजले त्यो सजिलै पचाउन सक्ने कुरा होइन त्यो होइन। हो म बसेँ, त्यो मेरो मिस्टेक हो। तर के थियो भने वैशाखमा इन्गेजमेन्ट गर्ने कुरा थियो नि त, वैशाखमा इन्गेजमेन्ट गर्ने कुरा थियो। इन्गेजमेन्ट गर्न भनेर उसले मेरो अकाउन्टबाट 1 लाख रुपियाँ वैशाखको 11 गते झिकेर पनि लगेको छ के।
भनेपछि पैसा, अब पैसाको कुरो निकाल्दाखेरि उहाँले अहिलेसम्म तपाईँको ब्यालेन्स अथवा तपाईँको एकाउन्टबाट चाहिँ कति पैसा झिक्नु भएको छ?
उहाँ मसँग चेकमा भएको प्रमाण चाहिँ 2 लाख रुपियाँको छ। यो चाहिँ मैले चेक काटेको प्रमाण हो, किनभने वैशाखको 11 गते यो 1 लाख रुपियाँ उहाँले निकाल्नु भएको छ। भदौको 2 गते उहाँले 1 लाख रुपियाँ निकाल्नु भएको छ होइन। अनि अरू भनेको एटिएमहरू युज छ, सबै एटिएम युज छ।
एटिएमबाट। भनेपछि अब तपाईँसँग सम्बन्धमा आउनु, सँगै बस्नु उहाँको एउटा शारीरिक सम्बन्धको लागि मात्रै हो कि पैसाको लागेर पनि, पैसा देखेर पनि तपाईँसँग तानिनु भएको हो, के लाग्छ तपाईँलाई चाहिँ?
यस्तो एक त उहाँको भनेको मसँग कन्ट्याक्ट भइसकेपछि मेरो स्टाफसँग पनि कन्ट्याक्ट रहेछ उहाँको होइन। स्टाफसँग पनि राम्रो घुलमिल थियो है, यो क्यामेराको अगाडि भन्दिनँ म, उहाँको रिलेसन अगाडि नै रहेछ उहाँसँग नि त्यो 1 विक 2 विकको बिचमा होइन। अब किनभने मेरो भनेको त्यो बेलासम्म फाइनेन्सियल कारोबार नै थियो, सबै फाइनेन्समा हुन्थ्यो, किनभने दुइटै ब्याङ्क दुइटै अफिसको एउटै फाइनेन्स थियो मेरो। त्यो हुँदाखेरि मेरो अफिसमा फेरि स्टाफ दिदी बहिनी थिए, एउटामा एउटा दिदी एउटामा बहिनी थिए। दुइटैको कारोबार कति के छ भन्ने कुरा त डिटेल उसलाई गएको रहेछ। त्यो भइसकेपछि अब स्टाफ किनभने ऊभन्दा त अलिकति माथिल्लो लेभलमै देख्यो नि त मलाई, उसँग रिलेसन भए तापनि त्योभन्दा माथिल्लो लेभलमा देख्यो नि त। र मसँग ब्याङ्किङ कारोबार कति, ब्याङ्कमा कति क्यास छ भन्ने कुरा नि उसलाई सबै कुरा थाहा भयो नि त। यो सबै कुरा थाहा भइसकेपछि उसँग एक त उसको अब उसको त्यो क्यारेक्टर नै त्यस्तो थियो होइन। अब फिजिकल रिलेसन त छँदैछ होइन, त्यही माथि पैसा के उसको लागि चाहिँ एभ्रिथिङ पैसा, किनभने यत्रो टाइमसँगै बसिसकेर स्वास्नीकै रूपमा बसेको थिएँ नि त म, पैसा थिएन भने उसले मलाई डान्स बारमा नाचेर पैसा कमाएर लिएर भनेर किन भन्छ त?
पैसा किन भन्थ्यो? यो पनि भयो एउटा प्रमाण, यो पनि भयो। र अर्को कुरो, जुन 10 महिनासँगै बसिसकेपछि एकचोटि मात्रै तपाईँले बच्चा एबोर्सन गराउनु भयो कि त्योभन्दा पछि पनि छ?
हजुर, एकचोटि मात्र हो, होइन होइन पछि छैन, एकचोटि मात्र हो।
एकचोटि मात्रै छ।
हजुर, त्यहाँबाट पछि त मेरो तुरुन्त यो जापानको क्लास जोइन भइसकेपछि त त्यस्तो।
अब तपाईँले मिडियामा आइसकेपछि उहाँको बारेमा अब नाम पनि भनिसक्नुभयो, फोटो अहिले हामीले राखिदिनेछौँ।
हजुर हजुर,
यदि तपाईँले देख्नु भएको छ भने तपाईँ सुरज, उहाँको फेसबुकमा चाहिँ सुरज छ,
होइन, फेसबुकमा रिजन बस्ताकोटी छ, त्यो एक्टिभेट भएको छैन तिहार पछिदेखि।
छैन? रियल नाम चाहिँ भीम बस्ताकोटी।
भीम बस्ताकोटी उसको उमा भएको डकुमेन्टमा सुरज बस्ताकोटी।
अनि साथीहरूले चिन्ने सुरज अथवा भीम बस्ताकोटी। तपाईँ जता हुनुहुन्छ एकचोटि उहाँको कन्ट्याक्टमा आउनुहोस्। तपाईँलाई रेप केसको पनि फाइल दर्ता भइसकेको छ साधुबाटो प्रहरी चौकीमा, यो पनि तपाईँलाई जानकारी होस्। या त तपाईँलाई उसले चाहिँ केही पनि गर्न सक्दैन, म जता गए पनि हुन्छ भनेर बस्नु भएको छ भनेपछि केस दर्ता भइसकेको छ, तपाईँ आउनुहोस्। रेप केस भनेपछि भोलि बिहान कति पीडा हुन्छ त्यो तपाईँलाई थाहा होला। अब भीम भनेर चिन्नुहुन्छ तपाईँले, कतै देख्नु भएको छ भने पनि हामीलाई खबर गरिदिनुहोस्, सुरज भनेर चिन्नुहुन्छ भने त्यो पनि भनिदिनु, त्यो पनि हामीलाई जानकारी दिनु। तर जता हुनुहुन्छ एकचोटि तपाईँ कन्ट्याक्टमा आउनुहोस्, कुरा मिलाउनुहोस्, होइन भने भोलि बिहान निकै गाह्रो पर्नेवाला छ। आज हामीले तपाईँको फोटो सार्वजनिक गर्दैछौँ। फोटो सार्वजनिक गरिसकेपछि सम्पूर्ण माझमा पुगिसकेपछि हजुरको बेइज्जत कति हुन्छ त्यो आफैले बुझ्नु होला, मैले त्यो धेरै भन्न चाहिनँ। अब हजुरको मुख्य कारण अब यहाँ मिडियामा आइसकेपछि के को लागि आउनुभयो र के चाहनुहुन्छ हामीबाट?
अब धेरै केटीलाई लुटेको पनि छ उसले, जतिजनासँग रिलेसन राखेको छ त्यतिजनालाई लुटेको छ उसले। उसले त यहाँसम्म कि कसैको छोरी, कसैको बुहारी, कसैको श्रीमती, सबजनालाई उसले लुटेको छ नि त। त्यो हुँदाखेरि अब म बाहेक अरू कुनै पनि केटी नफसुन्, त्यही चाहन्छु कि।
त्यही चाहनुहुन्छ,
मैले उहाँलाई पनि, उसले मलाई बार बार दुःख दिँदा पनि मैले उसलाई बार बार भन्थेँ कि म तपाईँको हातबाट मर्न तयार छु, म बाहेक अरू केटीलाई बिग्रिन दिन्न, कहाँ लुकोस् पानी मुनि गए पनि छोड्नेवाला छैन। अब मैले उसलाई
छोड्नेवाला। हजुरले भन्नुभयो उहाँको क्यारेक्टर नै एकदमै
क्यारेक्टर, किनभने मसँग 4-5 जना अरू केटीहरूको प्रमाण छ नि त।
के भन्नुभएको छ उहाँहरूले चाहिँ
उनीहरूसँग मेरो कन्ट्याक्ट छैन, उसको मुखले बोलेको कुरा हो नि त।
मुखले?
उसको अर्को एउटा केटीको कस्तो थियो भने अब पैसा त जति लुट्यो लुट्यो, उसैको ल्यापटप चलाइरहेको थियो। ल्यापटप चलाउँदाखेरि उसले डाइरेक्ट अब उसँग त झगडा भइसक्छ, पेन त भइहाल्छ नि, रिलेसनसिप टुट्दाखेरि पेन त अवश्य भइहाल्छ होइन। अनि उसलाई फोन नगरेर उसको दिदीलाई फोन गर्यो ऊ केटीले होइन। त्यो केटीलाई उल्टो उसको दिदीले धम्क्याएको अरे क्या, भनिसकेपछि उसको दिदीको पनि क्यारेक्टर राम्रो होइन नि त। तर मैले यसमा दिदीलाई मुछ्न चाहिनँ, मेरै केसमा मुछ्नु जति मुछ्नु छ होइन, तर त्यसरी धम्क्याउनु भनेको राम्रो होइन नि त।
हजुर हजुर, राम्रो होइन।
आफ्नो भाइलाई राइट वे सिकाउने हो नि त उहाँले। मसँग हुँदा पनि धेरैचोटि लगेर लुकाउनु भएको छ कि। ए अबर्सनकै केसमा पनि हेर्नुहोस् न, बिहान 3-4 बजे लिएर जानुभयो होइन, ग्यास सिल गरिदिनु भएको छ। म उठ्न सक्ने अवस्था छैन, लास्ट जसरी सुतिरहेको छु होइन, अनि उठ्न सक्ने अवस्था छैन, 3 दिनसम्म लुकाउनु भयो। बिहान च्यापेर गएको मान्छे मैले फोन गरेर दिदी भाइ कहाँ छ भन्दाखेरि मलाई के थाहा, सिधै यसरी जवाफ दिनुभयो मलाई होइन। अब देख्नु भएको छ, आँखाले देख्नु भएको छ, उठ्न सकेको छैन, 3 दिनसम्म थुनेर राखेको छ, भाइ आएको छैन। एकचोटि आएर के छ बुहारी हो नि त, के छ कस्तो छ अवस्था, के खायो भनेर एकचोटि पनि उहाँले भन्नु भएन कि। यो हुँदाखेरि उहाँको दिदीको पनि हात देख्छु क्या म यसमा चाहिँ।
हात देख्नु भएको छ। अब तपाईँले अघि मैले भने रेप केसको दर्ता गर्नुभएको छ भनेर भने, कहाँ चाहिँ तपाईँले दर्ता गराउनु भएको छ, के विषयमा दर्ता गराउनु भएको छ, एकचोटि त्यो पनि भनिदिनुहोस्।
हजुर हजुर। मैले मेरो किनभने जति पनि काण्ड थियो बालाजुमा थियो, बालाजुमा मैले गर्न खोजेँ, त्यहाँबाट भएन। त्यो त्यहाँबाट नभइसकेपछि मैले सातो बाटोबाट गराएँ।
सातदोबाट के विषयमा चाहिँ तपाईँले?
रेप केसमै हालेको छु मैले, रेप केसमा, किनभने मैले उहाँको दिदीलाई इन्फर्म पनि गरेको हो, दिदी भाइ निकाल्नुहोस्, केही पनि बिग्रिएको छैन, एउटा भाइ हो तपाईँको, घर गरेर खाना दिनुहोस्, म पनि कसैको छोरी हो, लाइफ बर्बाद नगरिदिनुहोस्, आउनुहोस् मिलेर खोजौँ, तपाईँहरूसँग कन्ट्याक्ट छैन होइन, होइन भने म रेप केस हाल्छु भनेर मैले बालाजु महिला सेलबाट पनि कल गर्न लगाएँ, बहिनीलाई रेप केस हाल्दैछ है भनेर एकचोटि कल गरिदिनुहोस् भन्दाखेरि उहाँले मेरो भाइलाई अप्ठ्यारो पर्छ भने त्यसलाई पनि अप्ठ्यारो पर्छ नि, हामीलाई मतलब छैन भन्नुभयो।
त्यही भन्नुभयो,
अनि मैले ल आउनुहोस् न त, होइन भनेको मैले आउनुहोस् मिलेर खोजौँ भन्दाखेरि मलाई तँलाई आएर पुलिस चौकीमा जेलमा जागिदिन्छु भन्नुभयो, जुन मसँग रेकर्ड पनि छ दिदीले बोलेको कुरा होइन। ल ठिक छ आउनुहोस् न त गर्नुहोस् भन्दाखेरि के अरे तपाईँले मात्र गर्न सक्छु जस्तो लाग्दैन दिदी, म गरेँ भने मैले पनि चाहेँ भने मैले पनि सक्छु भन्दाखेरि तैँले सके तँ गर, मैले सके म गर्छु भनेर फोन काट्नु भएको छ क्या उहाँले।
फोन काट्नु भएको छ। अब यतिखेर
हजुर, मैले इन्फर्म गरेरै हालेको छु अहिले यो पनि के।
ठिक छ, अब यतिखेर उहाँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ। अब तपाईँको फेस नदेखे तापनि तपाईँको नाम भनेको अनुसार उहाँको कुराहरू सुनेअनुसार उहाँले मै हो भनेर सोच्नु भएको छ भने त हेर्नु भएको छ भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई त ठिकै छ होइन, तपाईँले अब उहाँले धेरै नै त्यो अपराध गरिसक्नु भएको छ कि, किनभने एकजनासँग मात्र होइन, एकजनासँग मात्र प्ले गर्ने होइन नि त। त्यही माथि मैले त उहाँलाई कस्तो भने एउटा नर्मल कस्तो भने उहाँको त्यो बेलाको अवस्था कस्तो थियो भने एक छाक भात खानको लागि आफ्नो दिदीको बे गरेर पठाएको दिदीकोमा गएर खाइरहेको मान्छे हो नि त। जे भयो नि मैले घर राम्रोसँग गरौँ, किन दुनियाँको कुरा सुन्नुहुन्छ, घर गरेर खाने तपाईँले र मैले हो, मिस्टेक छ भने मलाई भन्नुहोस्, आजसम्म एउटा मिस्टेक देखाउनु भएको छ भने मलाई औँल्याउनुहोस्, दुनियाँसँग कुरा नगर्नुहोस्, दुनियाँको कुरा नसुन्नुहोस् भन्दाखेरि अब उहाँले सायद अहिले आफ्नो मर्जीले निस्किनु भयो या अरू कुरा सुनेर निस्किनु भयो त्यो मलाई थाहा भएन होइन। अब उसलाई चाहिँ मैले यही भन्छु क्या, पानी मुनि गए पनि छोड्दिनँ, अपराध गर्नुभएको छ, आउनुहोस् कानुनी दायरामा।
त्यही भन्दा
इफ मेरो त्यस्तो कुनै गल्ती छ, मैले अपराध गरेको छु भने आउनुहोस्, देखाउनुहोस्, म आफै पनि भागीदार छु।
भनेपछि तपाईँको सन्देश उहाँलाई यही छ। तपाईँले हेर्नु भएको छ भने उहाँले भनिसक्नुभयो तपाईँ कानुनी दायरामा आउनुहोस्, अपराध गर्नुभएको छ, केस लागिसकेको छ, केस दर्ता भइसकेको छ भनेपछि तपाईँलाई अब कहिले पनि छोड्दिनँ भनेर भन्नुभएको छ।
हजुर, यही छ।
तपाईँ आउनुहोस्, छिटो आएर यो केस के हो कसो हो त्यो मिलाउनु होला, त्यो पनि भन्न चाहेँ। र अन्तिममा मैले यो सोधेँ, यति धेरै विश्वास गरेर हिजो त्यो अवस्थाबाट यो अवस्थामा ल्याइ पुर्याउनु भयो, आज उहाँले नै यसरी तपाईँलाई तडपाएर जानु होला भनेर तपाईँले सोच्नु भएको थियो?
नेभर, मैले लाइफमा यति 1% पनि सोचेको थिइनँ क्या।
दुःख कति लाग्छ यो सोच्दा?
यति पेन भयो, मैले सुसाइड पनि गर्न खोजेँ क्या, त्यति धेरै पेन भएको थियो होइन। तैपनि मैले अझै पनि होप थियो नि त, अझै पनि म यतिकै बसिरहेको थिएँ। मैले मेरो घरको दुई चटकन खाइसकेपछि झनै इगो बढ्यो क्या मलाई, किनभने अब मेरो घरले भनेको त जति गल्ती उसँग बस्नु, लिभिङ टुगेदरमा बस्नु मेरो गल्ती थियो, अबर्सन गराउनु किनभने के पनि नबुझेको मान्छे थिएन, सबै कुरा बुझेको थिएँ, त्यो जानी जानी गराउनु त्यो मेरो मिस्टेक थियो। यत्रो धेरै मिस्टेक गरेर पनि घरले एक्सेप्ट गरिरहेको थियो नि त। अहिले घरले गरेको इग्नोरहरू त्यो त अभियसली जो कोहीले पनि गर्ने कुरा भयो नि त, त्योहरू सबै सम्झिँदाखेरि त एकदमै पेन हुन्छ नि त।
पेन हुन्छ एकदमै। चिन्ता नलिनु, दुःख नमान्नु होला। जहाँ जस्तो अवस्थामा भए पनि हामीले फोटो सार्वजनिक गर्छौँ। फोटो सार्वजनिक गरिसकेपछि हामी सायदै सम्भवतः छिटोभन्दा छिटो पत्ता लागोस्। हामीले फोटो राखिसकेपछि हजुरको वरिपरि छरछिमेकमा कतै बस्नु भएको छ भने हामीलाई जानकारी गराइदिनु होला। तपाईँसँग उहाँको केही देखाउनु पर्ने प्रमाण केही छ भने म क्यामेरामा देखाउन चाहन्छु। केही छ यहाँ देखाउनु पर्ने त्यस्तो?
अब त्यस्तो त उसको एउटा फोटो छ, अब के अरे के भन्छ, अब
एउटा सानो फोटो छ, पासपोर्ट साइजको फोटो छ, मलाई दिनु त, म देखाउँछु। यसरी एबोर्सन पेपर पनि छ तपाईँसँग?
छ,
छ, त्यो पनि देखाउनु मलाई।
यो उसको फोटो हो।
ठिक छ, अब तपाईँले देख्नु भएको छ क्यामेराले भ्याउँछ भनेपछि यो फोटो हेर्नुहोस्, तपाईँले देख्नु भएको छ, तपाईँको वरिपरि कतै हुनुहुन्छ भने पनि उहाँलाई छिटोभन्दा छिटो एउटा चेलीलाई एबोर्सन गराएर आज लिभिङ टुगेदरमा बसिसकेपछि घरमा ससुराल पक्षबाट ज्वाइँ मानेर टिकाटालो गरिसकेपछि तपाईँ यसरी उहाँलाई रुवाएर भाग्न पाउनुहुन्न। तपाईँ जहाँ हुनुहुन्छ छिटो आउनुहोस्, होइन भने श्रीमतीले केस दर्ता गराइसक्नु भएको छ रेप केसमा भनेपछि भोलि बिहान निकै गाह्रो पर्नेवाला छ। तपाईँ आउनुहोस् भन्न चाहन्छु। र उहाँको बच्चा पनि एबोर्सन गराउनु भएको थियो, त्यो पनि पेपर छ, म त्यो पनि देखाउन चाहन्छु एकचोटि। यो पेपर ग्रिन सिटी हस्पिटलमा गराउनु भएको होइन त? यो पेपर हेर्नुहोस्, जुन चाहिँ दुवैजनाको सहमतिमा चाहिँ बच्चा एबोर्सन गराएको पेपर यो छ। हामीले स्क्रिनमा पनि राखिदिनेछौँ, यो अहिले देख्नु भएको छैन भनेपछि प्रमाणहरू थुप्रै छ। तपाईँले बच्चा पनि एबोर्सन गराएर भाग्नुभएको छ। आज तपाईँले आफ्नो बच्चालाई त मार्नुभयो भने आफ्नो श्रीमतीलाई यस्तो अवस्थामा छोडेर जानुभएको छ। श्रीमती नै भन्न चाहन्छु, श्रीमती हो, श्रीमतीलाई यसरी छोडेर जान पाइँदैन। जहाँ हुनुहुन्छ छिटो आउनुहोस्, या त तपाईँले पनि केही बोल्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्, तपाईँको कुरा पनि हामी राख्छौँ, एकतर्फी हामीले भनेका छैनौँ। तर यतिखेर यो केसमा भने तपाईँ धेरै गल्ती देखिएको छ। एबोर्सन पेपर पनि छ, उहाँसँग प्रमाण थुप्रो छ। हामी जे छ सम्पूर्ण यो भयो एबोर्सनको, यो पनि हेर्न चाहनुहुन्छ भने यो पनि हेर्नुहोस्। सम्पूर्ण प्रमाण लिएर आउनु भएको छ। यो भिडियो एक्सरे भयो, तपाईँले हेर्नु भएको छ भने देख्नुभएको होला सायदै। हामीले फोटो चाहिँ राखिदिनेछौँ, स्क्रिनमा राख्छौँ। स्क्रिनमा राखिसकेपछि तपाईँले देख्नु भएको छ, छिटोभन्दा छिटो खबर गरिदिनु, त्यति मात्रै भन्न चाहेँ। दुःख नमान्नुहोस्, यस्तै छ जिन्दगी। अब गल्ती तपाईँबाट पनि भयो, तपाईँले आफ्नो गल्तीलाई पनि महसुस गर्नुभयो। धेरै विश्वास गर्नु पनि कहिलेकाहीँ शरीरको लागि र आफ्नो जीवनको लागि धेरै घात हुन्छ भन्ने पाठ पनि सिक्नु भएको छ।
गल्ती हुन्छ, हजुर, त्यो सिकेको छु मैले।
अब धेरै विश्वास नगर्नु होला, चाँडोभन्दा चाँडो सम्पर्कमा आउनुहुनेछ। यो केस साइड लाग्नेछ, मतलब अब एउटा समाधानको बाटोतिर जाओस्, हामी सबैको कामना। दुःख नमान्नुहोस्, पीडा नलिनुहोस्, एउटा चेली हुनुहुन्छ। अब तपाईँ र मेरो बिचको यो संवाद छ, यो संवाद तपाईँको आफ्नै राजी आफ्नै सहमतिमा चाहिँ भन्नुभएको छ नि। यसमा भोलि बिहान तपाईँले यो भिडियो प्रस्तुत गरिसकेपछि कुनै कमेन्ट आयो अथवा कतैबाट तपाईँलाई प्रेसर आयो भने यो भिडियो तपाईँकै सहमतिमा हामीले हाल्न पाउने नपाउने यो अन्तिममा भन्नुहोस्।
कस्तो यो त हाल्न पाइन्छ, किनभने म यो मिडिया फेस गर्छु नै भनेर आएको हो, यतिकै खिच्ने कुरा पनि हुँदैन होइन, यो मजाले हाल्न पाइन्छ।
हजुर,
अब कमेन्टको कुरा आयो होइन, कमेन्ट भनेको यसमा दुइटै नै मिस्टेक गरेको छ होइन, मिस्टेक मेरो पनि थियो, राम्रो नराम्रो कमेन्ट दुइटै आउला के, त्यो म स्वीकार्न सक्छु।
स्वीकार भनेपछि हाम्रो सहमतिमा यो भिडियो बनाएको छौँ है त।
हजुर हजुर हजुर।
हस्, thank you.